फेरि पनि तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह छ। हाम्रो पहिलो भिडियो आएको थियो झुटो शिक्षाको पहिचान, त्यसैको यो दोस्रो भागमा तपाईहरुलाई फेरि पनि स्वागत छ। हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ धेरै मानिसहरूले पास्टर, प्रचारक वा भविष्यवक्ताहरूलाई पछ्याउँछन् वा परमेश्वरको वचन बाइबललाई पछ्याउनुको सट्टा तिनीहरूलाई मण्डलीमा बोलाउन चाहन्छन्। अब निसन्देह त्यहाँ धेरै महान शिक्षकहरू पनि छन्, ईश्वरीय प्रभुका दासहरू पनि हुनुहुन्छ, तर त्यहाँ धेरै झुटा शिक्षकहरू पनि छन् जसबाट टाढा रहनुपर्छ। येशूले मत्ती 24:11 यसरी भन्नुभएको छ, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। त्यसो भए तपाईँले झुटा शिक्षक वा मण्डलीलाई कसरी चिन्नुहुन्छ? तिनीहरूको फल हेरेर। यहाँ आज धेरै केही लक्षणहरू छन् जुन तपाईँले हेर्न सक्नुहुन्छ, जसले सम्भावित झुटा अगमवक्ता, शिक्षक वा चर्चलाई सङ्केत गर्छ। यस विषयमा प्रवेश गर्न अघि यदि तपाईँ पहिलोचोटि हाम्रो यस च्यानलमा आउनुभएको छ भने तपाईँलाई स्वागत छ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र आफन्तजनहरूसँग साझा गर्नुहोस्, सेयर गर्नुहोस्, नोटिफिकेसन बेल थिच्न पनि नबिर्सनुहोला। आउनुहोस्, हामी फेरि विषयतर्फ जानेछौँ। प्रभुमा मेरा प्रियजनहरू, त्यसो भए झुटा प्रचारक वा झुटा शिक्षकहरू पहिचान गर्न तपाईँले के गर्नुपर्ने? पहिलो कुरा धेरै सजिलो छ, सरल छ। तपाईँले परमेश्वरको वचन पढ्नुहोस्, बारम्बार पढ्नुहोस्, त्यसलाई बुझ्नुहोस्, जान्नुहोस्। किनकि यदि तपाईँले सत्य जान्नुभएको छ भने कसैले केही भन्यो वा केही सिकायो भने तपाईँले कसरी थाहा पाउने त्यो धर्मशास्त्र अनुरूप छ कि छैन भनेर। यसकारण तपाईँले वचन जान्न बुझ्न एकदमै जरुरी खाँचो छ। दोस्रो तिमोथी 3:16 भन्दछ, धर्मशास्त्र सबै परमेश्वरबाट सास फेरिएको छ र शिक्षाको लागि, हप्काउनको लागि लाभदायक छ, सुधारको लागि र धार्मिकतामा प्रशिक्षण दिनको लागि। परमेश्वरको जन पूर्ण हरेक असल कामको लागि सुसज्जित हुन सक्छ। यदि तपाईँलाई परमेश्वरको वचन थाहा छ भने त्यसो भए झुटा शिक्षक वा चर्चहरूलाई चिन्नको लागि तपाईँलाई धेरै सजिलो हुनेछ। यसै कारण पहिलो लक्षण छ परमेश्वरको वचनको विरुद्धमा तिनीहरूले आफ्नो सिद्धान्तहरूलाई प्रचार गर्न जारी राख्छन्। दोस्रो पत्रुस 2:1 हामी यसरी बाइबलमा पढ्न पाउँछौँ, जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिनीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछ र तिनीहरूको कारण सत्यको मार्गको बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाए तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। अब झुटा अगमवक्ताहरूका दोस्रो लक्षण हुन् कान कोट्याउने प्रचार। के तपाईँको पास्टरले, मण्डलीका अगुवाहरूले उहाँलाई प्रचार गरून् भन्ने कुरा मात्र प्रचार गर्नुहुन्छ, वा तपाईँ र मण्डलीका सदस्यहरूले उहाँले के प्रचार गरेको चाहनुहुन्छ, वा उहाँले परमेश्वरका पूर्ण वचन, सम्पूर्ण सत्यलाई सन्तुलित तरिकामा प्रचार गर्छ? दोस्रो तिमोथी 4:3 यसरी भन्दछ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नेछन्। तपाईँले देख्नुहुन्छ जुन क्षण तपाईँले परमेश्वरको वचनलाई लेखिएको रूपमा सुन्नुहुन्न, यदि तपाईँ कुनै कुरामा सहमत हुनुहुन्न र तपाईँ यसलाई पालन गर्नुहुन्न भने, यदि तपाईँले यसलाई लेखेको रूपमा ठिकसँग पालन गर्नु भएन भने याद गर्नुहोस्, त्यसो भए तपाईँ आफ्नो इच्छालाई पछ्याउँदै हुनुहुन्छ, जसको अर्थ हुन्छ आफ्नो दिमागमा बनेको धर्म। दोस्रो पत्रुस 3:3 भन्दछ, ती गिल्ला गर्नेहरू अन्तिम दिनहरूमा तिनीहरूको आफ्नै पापी इच्छाहरू पछ्याउँदै गिल्ला गर्दै आउनेछन्।
अब यदि कोही शिक्षक वा पास्टर प्रचारकहरू छन् र यो भिडियो हेर्दै हुनुहुन्छ भने याद राख्नुहोस्, हामी सबैजना एक दिन परमेश्वरको अगाडि उभिनेछौँ। उहाँको शक्तिशाली सिंहासन र ब्रह्माण्डको परमेश्वरको अगाडि, जहाँ हाम्रो न्याय गरिनेछ। मुखबाट निस्केका प्रत्येक शब्दको हिसाब दिनुपर्छ। र यदि तपाईँ झुठा अगमवक्ता वा झुठा शिक्षक हुनुहुन्छ भने म न्यायको दिनमा तपाईँ हुन चाहन्न, किनकि याकुब 3:1 भन्दछ, मेरा भाइहरू हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नबन्नु, किनकि तिमीहरूलाई थाहा छ हामी सिकाउनेहरूलाई अझ कडाइका साथ न्याय गरिनेछ। अब म तपाईँहरू सबैलाई केही सोध्छु, परमेश्वरबाट तपाईँले के पाउने आशा लिएर चर्च जानुहुन्छ? भौतिक चिजहरू, आत्मिक थोकहरू, वा तपाईँ मण्डली जानुहुन्छ किनभने तपाईँ स्वयं परमेश्वरलाई चाहनुहुन्छ? के तपाईँ केवल चिन्ह र चमत्कारहरू, आश्चर्य कर्महरू, समृद्धि या धन पाउने आशमा मण्डली जानुहुन्छ? वा के तपाईँ केवल परमेश्वरलाई प्रेम गर्नुहुन्छ, उहाँसँगको गहिरो सम्बन्धमा बढ्न? के उहाँ तपाईँमा हुनुहुन्छ वा तपाईँ उहाँमा हुनुहुन्छ, जहाँ तपाईँ आध्यात्मिक रूपमा बलियो हुनुहुन्छ र उहाँले तपाईँलाई जीवनमा डोर्याउनुहुन्छ, जहाँ उहाँले तपाईँलाई दिनुभएको सबै कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्छ? के तपाईँ आफै येशूलाई पछ्याउँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ, येशू ख्रीष्टमा साँचो विश्वासीको रूपमा हाम्रो लक्ष्य, हाम्रो उद्देश्य भनेको येशू जस्तै बन्नु हो। के तपाईँ पवित्रताको पछि लाग्दै हुनुहुन्छ? के तपाईँ परमेश्वरको सामु धार्मिक पवित्र जीवन बिताउन चाहनुहुन्छ? वा के तपाईँ भौतिक कुराहरू चाहनुहुन्छ? संसारलाई प्रेम गर्नुहुन्छ वा तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? मर्कुस 8:36 येशूले यसरी भन्नुहुन्छ, मानिसले सारा संसार प्राप्त गरेर आफ्नो प्राण गुमाउनु के फाइदा? यसै कारण त्यो झुठा प्रचारकहरूको अर्को लक्षण हुन्छ, जब उहाँले धर्मशास्त्रका केही कुराहरू मात्रै सिकाउँछन्, सबै कुरा हुँदैन, तर त्यहाँबाट केही झिकेर थोरै कुराहरू मात्रै सिकाउँछन्। मानिसहरूले सुन्न चाहेका राम्रा राम्रा कुराहरू मात्र सिकाउँछन्। यदि उहाँले सधैँ समृद्धि, उपचार र आशिषको प्रचार गर्छ भने, प्रेरक सन्देशहरू दिन्छ भने, तर उसले तपाईँले पवित्र जीवन जिउनुपर्छ, तपाईँले धार्मिक जीवन जिउनुपर्छ भन्ने प्रचार गर्दैन भने तब ऊ परमेश्वरको अगाडि एउटा झुटा शिक्षक हुन सक्छ। अर्को महान सङ्केत भनौँ या लक्षण भनौँ झुटा शिक्षकहरूको, आश्चर्यकर्म गर्छन्। के परमेश्वरले महान चिन्ह र आश्चर्य अचम्मको कामहरू गर्न सक्नुहुन्न? निसन्देह उहाँले सक्नुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तर जब उहाँ यो गर्नुहुन्छ, यसको मतलब यो होइन कि यो सधैँ परमेश्वरद्वारा नै हुन्छ। येशूले मत्ती 24:24 भन्नुहुन्छ, किनकि झुठा ख्रीष्ट र झुठा अगमवक्ताहरू उठ्नेछन् र ठुला ठुला चिन्ह र आश्चर्य आश्चर्य कर्महरू गर्नेछन्, यदि सम्भव भए चुनिएकाहरूलाई समेत बहकाउनेछन्। तपाईँलाई थाहा छ, हजारौँ मानिसहरू गलत कारणहरूका लागि यस प्रकारका चर्चहरूमा धुइरो लाग्छन्। चिन्ह चमत्कारहरू, आश्चर्य कर्म र यस्ता सबै चिजको पछाडि दौडन्छन्। परमेश्वरको पछि दौडनुको सट्टा, येशूको पछि दौडनुको सट्टा आज झुठा अगमवक्ताहरूको पछि अन्धभक्ति साथ मानिसहरू लागि परेका छन्। अनि तिनीहरूले बुझ्दैनन् कि तिनीहरू झुठा अगमवक्ताहरू हुन् जसलाई भूतात्माहरूले शक्ति दिएका छन्। हो, प्रेतहरूले पवित्र आत्माको नक्कल गर्न सक्छ र तिनीहरूले मानिसहरूलाई बहकाउन चिन्हहरू गर्छन् ताकि मानिसहरू परमेश्वर र उहाँको वचनको पछि दौड्नुको सट्टा वास्तवमा यस्तै कुराहरूको पछि दौडोस्। प्रकाशको पुस्तक 16:14 भन्दछ, किनभने तिनीहरू शैतानी आत्माहरू हुन्, चिन्हहरू गर्ने। त्यसो भए याद गर्नुहोस्, त्यहाँ नक्कली आत्माहरू हुन सक्छ जसले पवित्र आत्माको बहाना गर्दछ र चमत्कार मार्फत मानिसहरूलाई सही सिद्धान्तबाट बहकाउन पवित्र आत्माको काम गर्दछ। र सामान्यतः जब यो हुन्छ, तपाईँले यो पनि महसुस गर्नुहुन्छ कि यी मानिसहरू जो यी सबै चिजहरूको पछि जान्छन्, तिनीहरू पवित्र जीवन बिताउन छोडेका हुन्छन्। तिनीहरू पवित्र जीवन बाँच्दैनन्। तिनीहरू परमेश्वरको सामु धर्मी जीवन बिताउँदैनन्। वास्तवमा परमेश्वर र उहाँको वचनमा ध्यान केन्द्रित गर्नुको सट्टा तिनीहरू सबै चमत्कार र यस्तै चिजहरूको पछि आफ्नो ध्यान केन्द्रित गरिरहेका हुन्छन्। र धेरै मानिसहरूले यो बुझ्दैनन्। जब यो हुन्छ, बाइबलले यसको ध्यान नदिकन अघि बढ्नुहोस् भनेर भन्दैन। बाइबलले हामीलाई यसमा चेतावनी दिन्छ, हामीलाई यसको परीक्षण गर्नु भनी बाइबलले हामीलाई सिकाउँदछ। पहिलो यूहन्ना 4 भन्दछ, प्रिय हो, हरेक आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएको हो कि होइन भनी जाँच, किनकि धेरै झुटा अगमवक्ताहरू संसारमा आएका छन्, जसद्वारा तिमीहरूले परमेश्वरको आत्मालाई चिन्छौ। येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्ने हरेक आत्मा परमेश्वरबाट हो र येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन। यो ख्रीष्ट विरोधी आत्मा हो। मेरा प्रियहरू, तपाईँ परमेश्वरबाटको हुनुहुन्छ र तिनीहरूलाई जित्नु भएको छ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, त्यसैले तिनीहरू संसारबाट बोल्छन् र संसारले तिनीहरूको कुरा सुन्छन्। हामी परमेश्वरबाटका हौँ। जसले परमेश्वरलाई चिन्छ उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। जो परमेश्वरबाट होइन उसले हाम्रो कुरा सुन्दैन। यसबाट हामी सत्यको आत्मा र त्रुटिको आत्मालाई जान्दछौँ, अर्थात् झुटा आत्मालाई हामी चिन्दछौँ। सुन्नुहोस्, यदि तपाईँ चिन्हहरू, आश्चर्यकर्महरू र चमत्कारहरूको पछि लाग्नुहुन्छ, हो येशूले यी कुराहरू गर्न सक्नुहुन्छ, तर यो एक विशेषता हो। यी चिजहरूको पछि नलाग्नुहोस्, येशूको पछि पछि लाग्नुहोस्, उहाँलाई पहिलो स्थान दिनुहोस् र उहाँले तपाईँलाई आवश्यक पर्ने कुराहरू दिनुहुनेछ भनी प्रतिज्ञा गर्नुभएको छ। मत्ती 6:31 येशूले यसो भन्नुहुन्छ, त्यसैले हामी के खाउँ भनी चिन्ता नगर, वा के पिउने वा के लगाउने, किनकि अन्य जातिहरूले यी सबै कुराहरू खोज्छन् र तिम्रा स्वर्गीय पितालाई थाहा छ कि तिमीलाई ती सबको आवश्यकता छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्नु र यी सबै कुरा तिमीहरूलाई थपिनेछ। तपाईँ सधैँ सबै कुराको बारेमा परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। वास्तवमा उहाँले तपाईँ प्रार्थना गरेको चाहनुहुन्छ, अर्थात् तपाईँलाई परमेश्वर चाहनुहुन्छ। त्यसो भए यदि पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ भने तपाईँको वित्तीय अवस्थाको बारेमा प्रार्थना गर्नुहोस्, स्वास्थ्यको बारेमा प्रार्थना गर्नुहोस्, सबै कुराको बारेमा प्रार्थना गर्नुहोस्। तपाईँको परिवार, साथीहरू र सधैँ तपाईँको मण्डलीमा पास्टरको लागि प्रार्थना गर्न सम्झनुहोस्, किनभने उहाँलाई यसको आवश्यकता हुन्छ। तपाईँ सबै कुराको बारेमा प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ सन्तुष्ट हुन आवश्यक छ। उहाँलाई विश्वास गर्नुहोस्, चाहे यो नभए पनि। उहाँलाई भविष्य थाहा छ, उहाँलाई थाहा छ कि उहाँले किन हुँदैन भन्नुभयो। क्रिस्चियनहरूको रूपमा हाम्रो लागि सबैभन्दा ठुलो चुनौती भनेको परमेश्वरको इच्छामा आफैलाई आत्मसमर्पण गर्नु र हाम्रो आफ्नै इच्छालाई पछ्याउनु हुँदैन। किनभने हामी सामान्यतः के गर्छौँ होइन, हामी भन्छौँ कि परमेश्वर तपाईँले यो गर्नुहोस्, परमेश्वर तपाईँले त्यो गरिदिनुहोस्। के तपाईँ परमेश्वरले तपाईँलाई जे दिनुहुन्छ त्यसमा सन्तुष्ट हुनुहुन्छ? लगभग तपाईँसँग केही नहुँदा पनि पहिलो तिमोथी 6:6 भन्दछ, तर सन्तुष्टि सहितको भक्ति ठुलो लाभ हो, किनकि हामीले संसारमा केही ल्याएका छैनौँ र संसारबाट केही पनि लैजान सक्दैनौँ। तर यदि हामीसँग खानेकुरा र कपडा छ भने त्यसैमा हामी सन्तुष्ट हुनुपर्छ। मलाई फेरि सोध्न मन लाग्यो, के तपाईँ खाना र कपडामा मात्र सन्तुष्ट हुनुहुन्छ? हेर्नुहोस्, परमेश्वरसँग तपाईँलाई आर्थिक रूपमा आशिष दिनुहोस् भनी सोद्धा केही गलत छैन, तर तपाईँको नियत ठिक छ कि छैन? तपाईँले परमेश्वरसँग धन सम्पत्तिको आशिष माग्दाखेरि तपाईँको नियत चाहिँ कस्तो छ भन्ने कुरो। यदि तपाईँको हृदय सही ठाउँमा छ भने परमेश्वरले तपाईँलाई आशिष दिन सक्नुहुन्छ, ताकि तपाईँ अरू मानिसहरूका निम्ति पनि आशिष बन्न सकुन्। तर यदि तपाईँ लोभी हुनुहुन्छ भने यो खराब हो तपाईँको निम्ति, यो ठिक होइन। पहिलो तिमोथी 6:9 यसरी लेखेको छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। धेरै प्रभुका दासहरू हुनुहुन्छ जो टेलिभिजनमा प्रचार गर्छ। उनीहरूले आफ्नो एनजिओजहरूको लागि, आफ्नो सेवकाईको लागि मानिसहरूसँग आर्थिक सहयोग मागिरहेका हामी देख्छौँ र धेरै मानिसहरूले सहयोग पनि गर्छ। तर तिनीहरूको व्यक्तिगत जीवनमा हेर्छौँ भने तिनीहरूले ती सबै कुरोहरूद्वारा परमेश्वरको सेवाभन्दा बढी आफ्नो सेवामा ती कुरोहरू तिनीहरूले प्रयोग गरिरहेका हुन्छन्। कति प्रचारकहरूको आफ्नो व्यक्तिगत के भन्छ हवाई जहाजहरू छ, तिनीहरू ठुल्ठुलो प्यालेस जस्तो मेन्सनहरूमा बस्ने गर्छन्। अनि यी कुरोले चाहिँ परमेश्वरको आशिष देखाउँदैन। सुन्नुहोस्, परमेश्वरसँग कुरा गर्नुहोस्, उहाँलाई प्रार्थना गर्नुहोस् ताकि तपाईँले परमेश्वरको इच्छामा आफ्नो पैसा कसरी चलाउनु पर्छ भनेर तपाईँलाई परमेश्वरले मार्गदर्शन गर्नुहुन्छ, उहाँले तपाईँलाई सिकाउनुहुन्छ। अगमवक्ताहरू र तिनीहरूका भविष्यवाणीहरू यी मानिसहरूलाई धोका दिनमा धेरै सिपालु छन्। तिनीहरूलाई थाहा छ कि यी भविष्यवाणीहरूले धेरै मानिसहरूलाई आकर्षित गर्छन्। विशेष गरी विश्वासमा नयाँ भएकाहरू, वास्तवमा धर्मशास्त्र नजान्ने मानिसहरूलाई मानिसहरूले धोका दिन तिनीहरूलाई यो वर्षौँदेखि गर्दै आएको तिनीहरूको ट्रिक हो यो। र म तिनीहरूलाई भन्छु कि यी भविष्यवाणीहरू परमेश्वरबाट हुन् कि होइनन्। मत्ती 7:15 भन्नुहुन्छ येशू, झुठा अगमवक्ताहरूदेखि होसियार रहो जो भेडाको लुगामा तिमीहरू कहाँ आउँछन् तर भित्री रूपमा डरलाग्दो ब्वाँसाहरू हुन्छन्। अब तपाईँले जान्न आवश्यक छ कि जब तपाईँ सम्पूर्ण बाइबल पढ्नुहुन्छ तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ कि जब परमेश्वरले अगमवक्ताहरूलाई अगमबानी दिनुभयो र जब उहाँले मानिसहरूलाई त्यो दिनुभयो, त्यो सधैँ पुरा भएका थिए। अनि यदि त्यो पुरा भएन भने चाहिँ त्यो झुठा अगमवक्ताको चिन्ह हो। व्यवस्था 8:22 भन्दछ, जब अगमवक्ताहरूले प्रभुको नाउँमा बोल्छन्, यदि वचन पुरा भएन वा साँचो भएन भने त्यो वचन हो जो परमप्रभुले बोल्नु भएको छैन। अगमवक्ताले यो अभिमानपूर्वक बोलेका छन् र आज हजारौँ वर्षपछि केही परिवर्तन भएको छैन। केवल भविष्यवाणीहरू सुन्न चर्चमा जाने पछिल्ला केही दशकहरूमा एउटा ठुलो प्रवृत्ति भनौँ या एउटा प्रचलन आएको छ। हिजो आज भविष्यवाणीका स्कुलहरू पनि छन्, तीमध्ये धेरै झुठा अगमवक्ताहरू छन् जसले बितेका केही दिनहरूमा तिनीहरूले अगमबानी गरे तर तिनीहरूको अगमबानीहरू पुरा भएका छैनन्। यसको मतलब अगमबानी पुरा नभएका अगमवक्ताहरू बाइबलले भन्दछ तिनीहरू झुटा अगमवक्ताहरू हुन्। तर पनि तिनीहरूले यसलाई केही नभएको रूपमा मात्र लिन्छन् र तिनीहरू सामान्य रूपमा यी कुरालाई जारी राखिरहेको छ आफ्नो जीवनमा। तर यदि यो सत्य हुँदैन भने यो परमेश्वरबाटको होइन। त्यसो भए भविष्यवाणी कहाँबाट आउँछ त? यो कोबाट आउँछ? यो त अगमवक्ताद्वारा बनेको हो या यो भूत आत्मादेखि आउँछ? यो भूत आत्माहरूले पवित्र आत्माको वरदानहरू नक्कल गर्न सक्छ। हामीले पाउन सक्छौँ। एउटा छोटो उदाहरण भन्दाखेरि जस्तै हजरत मुहम्मद, उसलाई पनि गाब्रिएल स्वर्गदूतले दर्शन दिएको कुराहरू हामी सुन्नमा आउँछ। दोस्रो थेसलोनिकी 2:9 यसो लेख्दछ, शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्न समस्त दुष्टसहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। अब त्यहाँ धेरै अगमवक्ताहरू छन्, तपाईँ तिनीहरूलाई अनलाइन पनि हेर्न सक्नुहुन्छ, धेरैजना अनलाइनमा पनि आउने गर्छन्। अनि 2021 को अमेरिकाको चुनावमा कतिले त्यस समय ट्रम्प राष्ट्रपति हुन्छ भनेर अगमबानी गरेका थिए, तर त्यसो भएन। हाम्रै भारतकै सन्दर्भमा पनि दिल्लीको चुनावमा अरविन्द केजरीवाललाई मुख्यमन्त्री हुँदैन, त्यहाँ बीजेपीको सरकार आउँछ भनेर एकजना फेमस पन्जाबको अगमवक्ताले अगमबानी गरेका थिए, तर यो अगमबानी पनि पुरा भएन। अब तिनीहरूले यसलाई ढाक्न खोजिरहेका धेरै बहानाहरू छन्, तर यसले धेरै मानिसहरूलाई चोट पुर्यायो, किनभने तिनीहरूको ठुलो फलोवर्सहरू थिए। तर त्यो तब हुनेछ जब तपाईँ अगमवक्ताहरू र भविष्यवाणीहरूको सट्टामा पछ्याउन चाहनुहुन्छ परमेश्वरको वचन बाइबललाई पछ्याउँदै तपाईँले पास्टरहरू, प्रचारकहरू, अगमवक्ताहरूलाई प्राथमिकतामा राख्नु हुँदैन र तिनीहरूको पछि लाग्नु हुँदैन। तपाईँले सधैँ येशू ख्रीष्टलाई पछ्याउनुपर्छ र हो उहाँले आफ्नो वचन र सत्य प्रचार गर्न ईश्वरीय मानिसहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। तर यो पनि तपाईँको जिम्मेवारी हो कि तपाईँ यसलाई सधैँ धर्मशास्त्रसँग परीक्षण गर्नुपर्छ। मानिसहरू पापी स्वभाव भएकाले मानिसहरू जो पास्टर पनि हुनसक्छ, अगमवक्ता पनि हुनसक्छ, प्रचारक पनि हुनसक्छ, तिनीहरूले तपाईँलाई निराश पार्न सक्छ, तर परमेश्वरले कहिले गर्नुहुन्न। परमेश्वरले यशायाह 55:11 भन्नुहुन्छ, मेरो मुखबाट निस्किएको मेरो वचन हुनेछ, म कहाँ त्यो रित्तो फर्कने छैन, तर यसले मेरो उद्देश्य पुरा गर्नेछ र मैले पठाएको कुरामा सफल हुनेछ। अब हेर्नुहोस्, पक्कै पनि परमेश्वर आज पनि हामीसँग बोल्नुहुन्छ। उहाँ अझै पनि हामीसँग मुख्यतः लोगोस शब्द र रेमा शब्द पवित्र आत्मा मार्फत बोल्नुहुन्छ, तर तपाईँले यो परमेश्वरबाट आएको हो भनी पक्का गर्नुपर्छ। तपाईँले यसलाई परीक्षण गर्न आवश्यक छ र याद गर्नुहोस्, पहिलो यूहन्ना 4 भन्दछ, प्रिय हो, हरेक आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि भनेर जाँच्नुपर्छ। यसैले कसैले तपाईँलाई भविष्यवाणी दिन्छ भने यसलाई अन्धाधुन्दा रूपमा स्वीकार नगर्नुहोस् र विश्वास नगर्नुहोस्। पहिले यसलाई परीक्षण गर्नुहोस्, प्रार्थनामा परमेश्वरमा जानुहोस् र उहाँलाई यसको पुष्टि गर्न सोध्नुहोस् र यदि यो परमेश्वरबाट हो भने उहाँले यसलाई पुष्टि गर्नुहुनेछ। अब जब यो झुठा मण्डली या झुठा अगमवक्ताहरू, शिक्षकहरू पहिचान गर्न हामी तल आउँछौँ, त्यसपछि यो सत्य परमेश्वरको वचनबाट आउँछ। किनकि यदि तपाईँलाई सत्य थाहा हुन्छ भने झुटा पत्ता लगाउन तपाईँलाई धेरै सजिलो हुन्छ। तर तपाईँ बेरियाको विश्वासीहरू जस्तै हुन आवश्यक छ। तपाईँले वास्तवमा परमेश्वरको वचनलाई सही रूपमा प्रयोग गर्न सक्षम हुनको लागि अध्ययन गर्न आवश्यक छ। दोस्रो तिमोथी 2:15 भन्दछ, परमेश्वरमा आफूलाई अनुमोदित व्यक्तिको रूपमा प्रस्तुत गर्न सक्दो प्रयास गर्नुहोस्। लज्जित हुनुपर्ने आवश्यकता नपर्ने कार्यकर्ता सत्यको वचनलाई सही ढङ्गले सम्हाल्ने। अब कृपया सावधान रहनुहोस् र शैतानबाट सुरक्षाको लागि प्रार्थना गर्नुहोस्, किनभने शैतानले सत्यलाई आफ्नो झुटसँग मिसाउन मन पराउँछ। वास्तवमा उसले झुटभन्दा धेरै सत्य प्रयोग गर्छ। तपाईँलाई कीटनाशकको बारेमा थाहा होला। कीटनाशकमा 1% विष मिसाएको हुन्छ, 99% चाहिँ पानी मिसाएको हुन्छ, तर पनि त्यसले किरालाई मार्छ। यो त्यो सानो झुटो शिक्षा हो जसले तपाईँलाई तपाईँको विश्वासमा बहकाउनेछ। परमेश्वरको वचन पढ्नुहोस् र विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्। झुटो शिक्षाबाट आफू पनि बाँच्नुहोस्, आफ्नो प्रियजनहरूलाई, आफ्नो मण्डलीलाई यसबाट बचाउनुहोस्। आजको विषयलाई, यो भागलाई हामी यहीँ टुङ्ग्याउनेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आजको यस भिडियोलाई तपाईँले मन पराउनु भयो भने तपाईँले यसलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र धेरैभन्दा धेरै आफन्तजन, प्रियजन, विश्वासीहरूसँग तपाईँले यसलाई सेयर गरेर आशिषित तुल्याउनुहोस्। आउने दिनहरूमा फेरि अन्य विषयहरूमा हामी भिडियो लिएर तपाईँहरूको समक्ष आउने नै छौँ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह।